यता चाहिँ मगाएको डान्सर हो यता चाहिँ।
यहाँको वडा अध्यक्ष हो।
यो चाहिँ के को मन्दिर हो?
खोइ यो उसले के अरे लिम्बुवारले बनाएका।
यसलाई त केही केले थाम्दैन नि। भान्जा भाइ के गर्छौ यार तिमी? अरे एनएसले देखायो है। ओइ। बाटो चाहिँ यस्तो छ है। यो बाटो हो यो। हैसे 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 हैसे।
बाटो लाउनु त बालुवा।
बालुवा चाहिँ कहाँबाट लाउने यहाँनिर?
ल फाइनली गाइज हामी चाहिँ यहाँ पाटेनाङ्गी आइसकेका छौँ।
पर्छ भन्छन् कि, तर होइन, यो चाहिँ जुका पर्दो रहेछ।
जुका पर्दो रहेछ क्या? बगैँचामा मेरी माया।
छाडे हजुर भर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया, धोको बुने नि कालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले। हो, आज हामी यहाँनिर घुम्दा घुम्दै रानीटारतिर आइसकेका छौँ। रानीटार ए होइन, तमाखे आइसकेका छौँ। विक्रम सर के छ? एकदम ठिक छ?
एकदम ठिक छ। नाच्देऊ कि भनेको त मैले एकैछिन तिमी नाच्नु एकैछिन बेला भएको छैन भन्ने जस्तो लाग्यो।
नाच्दिउँ न ल। यहाँनिर चाहिँ एकदम सुनसान आनन्दको अब हरियो मकै खाउँ भने नि सुकिसकेछ नि।
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
जता हेरे पनि हजुर
होइन त काका? काका कस्तो मजाले हाँस्यो।
मजाले हाँसिदिनु भयो ल। यहाँ यो पसल, यहाँ छ पसल,
कति टाढा?
उ यहाँ माथि अघि त्यो बाइक रोएको थिएन हो, त्यहाँ जाउँ न हिँड्नु,
ए ल, ए हुन्छ हुन्छ सर ल।
जाउँ न त। यहाँ बाटो पनि राम्रो बनाएको छ अहिले, यस्तो पिच सिच गरेर, पिच भन्दा नि सोलिङ गरेर यस्तो दामी देखिन्छ। जिउ कतिको दुखिरहेछ?
नै त्यो के विचार भयो भन्दाखेरि त्यो दिन रात एक्सर्साइज गर्नु भन्दाखेरि दुई तिनचोटि तल माथि बाइकमा गऱ्यो भने बोसो त्यसै झर्ने रहेछ भन्ने चाहिँ मलाई भयो।
अनि बाइकको त अनि हेकुलै झर्छ त फेरि, मान्छेको बोसो झर्छ। अघि त्यहाँ अड्केर तान्दै थियो अनि।
अनि यदि होइन यो अर्को चाहिँ के लाग्यो भन्दाखेरि कसैले आफ्नो पथरिया अड्किएको छ यस्तो भएको छ भनेर जस्तो लाग्छ भने चाहिँ यो बाटो हिँड्नुपर्ने रहेछ, झर्छ क्या पथरिया पनि।
यो बाटो दुई नम्बरमा एक नम्बरमा लाएर स्पिड तोप्ने होइन, बुरुक बुरुक पारेपछि पथरिया स्वाहा हुन्छ है।
अँ
ल
कृष्ण सर, हजुर हजुर, ए
उहाँहरूको यो हस्पिटालिटी है,
के हो यो?
फोटो चाहिँ चाहियो तपाईँलाई?
विशेष गरी चाहिँ हाम्रो रानीटार, तमाखे रानीटारको होइन, हाम्रो असाब लगायत हाम्रो चाहिँ यहाँ
आयो
आज त हामी त
सबैजना सम्पूर्ण चाहिँ नि गुरुबा साहब, चाहिँ हल्दार साहब, काई साहब, बाहुन साहबहरूलाई यो परिवारलाई एकदमै धेरै धेरै धन्यवाद।
खत्रै। यो चाहिँ प्योर लोकल हो है, खसी हो फेरि होइन, खसीको मासु अब यस्तै छ है। ल
सुजन दाइले चाहिँ भोकले हेर्नु न, सबभन्दा सुरुमा
म झन् भोकले राम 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 राम। ल मेरो नि अवस्था त त्यही छ यार।
सुजन दाइले देखाउने हो क्या मेन। के ठोकाउनु पर्ने थियो र? बिर्सेँ त मैले त।
होइन, अन्तिममा आएर सुरुमा हो, सबैभन्दा अन्तिममा आएर यो त
सबै
ल सुरु गरौँ ल।
पछाडि चिसोहरू यता छ र।
सुरु गरौँ है त।
खोइ त अरू
सुरु गरौँ होइन ल, सुरु गरौँ
ल प्लिज प्लिज प्लिज
आज त दिउँसै पानी परेपछि चाहिँ ओहो।
भनेको खोइ त
ल
सुरु गरौँ गरौँ गरौँ।
सुरु गरौँ क्यामेरा राख्ने
ल ल ल
तमाखे होइन भाइ, यो तमाखेबाट चाहिँ हामी होइन, यो ढुङ्गै चिप्लो रहेछ हौ। कहाँ त्यति कहाँ हो?
सबैले
प्रमेश सर के छ आजको?
सब्सक्राइब गर्नु होला।
ए आज चाहिँ हामी फिदिम नगरपालिका कति नम्बरबाट 7 र 8 कति समथिङ होइन, को तमाखे 8 तमाखे रानीटार हाम्रो असाप के अरे
अनि यो चौकी चौकीको नाम लिएर चाहिँ नबोलाउँ।
कटक सर।
कटक सर।
यो रानीटारमा छौँ होइन। हाम्रो कटक सरको विशेष निमन्त्रणामा त्यही हामीले उहाँलाई दुःख अलिअलि दुःख पनि दियौँ होइन।
पानी झरी नभनी।
उहाँको टिम होइन यहाँ उहाँ लगायत उहाँको टिम हाम्रो यहाँ चाहिँ नि साहबहरूलाई
पाइयो चाहिँ भन्नुपर्छ नि।
हजुर।
एकदम दुःख पनि दियौँ र उहाँहरूलाई चाहिँ यो आतिथ्यताको लागि, मायाको लागि एकदमै धेरै धेरै हाम्रो व्यक्तिगत हाम्रो टिम सबैको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ होइन।
यो मान्छे कहाँबाट पुलिसमा भिडो यार, पत्रकार
यो कुरा चाहिँ हजुर
ए पोलिटिकल साइन्स हो
हुनुपर्ने मान्छे, पत्रकार हुने मान्छे कहाँबाट पुलिसमा आएको भन्ने कुरो के?
होइन।
अनि त पोलिटिकल साइन्स होइन।
पत्रकार हुने मान्छे कहाँबाट यता आयो भन्ने कुरो के?
बोल्दिनँ अहिले, बोल्यो भने बेकारमा फेरि रिसाउँछन् मेरो। गाह्रो पो छ त यहाँ बोल्नु पनि।
म चाहिँ यहाँको वडा अध्यक्ष हो।
साँच्चै पो त।
को लाज लाग्दैन
कस्तो लाज हौ
छोटा
अबको क्या
अबको के
किन होइन, राष्ट्रिय वाणिज्य ब्याङ्कले 15 लाख रुपियाँ लोन दिनु थाल्यो भन्दैमा अनि अब वडा अध्यक्ष अट्दिन्छ भन्छ त।
उज्जवल त्यही हो नि, 15 लाख दिनु नि राप्रबाट छिरिसकेको मान्छे।
15 लाख, 15 लाख भएको भए, 15 लाख भएको भए
15 15 कस्तो वडा राष्ट्रिय वाणिज्य ब्याङ्कले 15 लाखको लोन दिँदैछ। ए 50 ए
50 हौ अहिले त। कर्जा बिना नि हौ, बिना धितो कर्जा 50 लाख अहिले त। तर फेरि त्यो
आज खेत खन्न जाउँ भनेर यत्रो भेला पार्नु भने सकिन्छ?
बाबु चाहिँ गरिहाल्छ
साह्रै राम्रो है डेकोरेसन। पाहाडको खासियतै यही हो क्या। अब यस्तो तराईमा गएर खोज्दाखेरि भेटिन्छ त। के अरे सर?
दिने बेला 100 रुपियाँ किलो हो होइन, फल्न चाहिँ सबै फल्छ।
किन्ने बेलामा चाहिँ
फल्दा ठाउँ ठिकै लाग्यो भनेको क्या। यासुक चाहिँ अलिक सुक्खा थियो त्यो ठाउँ चाहिँ, पानी नै छैन हौ।
त्यहाँ त पानी नहुने ठाउँ नि हौ।
ल
यहाँ
यो फेरि हामी अहिले बसेको चाहिँ गुरुङ गाउँ, यो चाहिँ लिम्बू गाउँ।
ए अँ
कोना फेऱ्यो भने त यो त
कन्ना फेरि
अब यो आसेबार भन्नु पर्यो, आसेबार भन्नु माथितिर चाहिँ छ्याजा
आसेवा हो, भैँसरी आसेवा।
यहाँ चाहिँ
फुटबल टोली लु लु हेर्नु कस्तो रमाइलो ठाउँ रे, लु हेर्नु।
रानीटारको भेटरान्स गेम भइरहेको रहेछ। यो चाहिँ तमाखेको लिम्बूहरूको मन्दिर रहेछ। यहाँ चाहिँ के हुन्छ यहाँ चाहिँ सर, कटक सर? यो चाहिँ के को मन्दिर हो?
खोइ यो उसले के अरे लिम्बूहरूले बनाएका खोइ माइहिङ भन्छ नि, अब यो 1.5 करोडको योजना हो, 1.5 करोड।
ए माङहिम यो।
यो चाहिँ व्यक्तिले बनाएको हो, लाउरे लाउरे मिलेर लाउरे लाउरे मिलेर।
हजुर। ए खोइ कटक सर खोइ? ए यता हुनुहुँदो रहेछ। सूर्य भाइ आऊ छिटो। ओइ भाइ यहाँ आऊ। तपाईँ केही छ यसमा भन्नु?
हेर्ने मात्रै हो।
यता चाहिँ मगाएको डान्सर हो यता चाहिँ।
बाबरी बाबरीको
के गरिदिने अरे? ए यो त म इलामको ड्राइभर हो कि, यसले त निकाल्छ जाँठो।
इलामको ड्राइभर ए म्याच 220 हो त यो त नि, यसलाई त केही त्यसले थाम्दैन नि। कन्डो बटारीकै
कोली नाकैमा बुलकी।
ए कुन खालको डान्स हो?
के गए पार्छ केटाहरू भनेको त म।
कहाँ अनि गम्मै उयो हालेर नि। ल
मेरो आज फोनमा भिडियो गर्नु पाएन पुरा हुन्न के हो नि
ल हामीहरूले चेन्ज भइसक्यौँ है। कृष्ण भाइ पनि राम्रो ड्राइभर भन्ने मैले सुनेको छु होइन। चाक बटार छ क्या यो गाडीले नि, होइन भाइ?
एनएसले
अँ त्यहाँनिर यो पिकअप बेसी हुन्छ कि पछाडिको चक्कामा चाक खर्रै बटारिहाल्छ क्या।
कहाँबाट हाल्यो हौ फेरि?
भाइ टायरमा गोटी छैन क्या हो?
होइन, मैले उधै फर्काएको त्यो मास्टर किकको छ क्या,
ए यो फेरि राँगो हो, यो फेरि पाहाडको यो 220 त राँगो होइन भन त, यो फेरि अर्कै 220 रहेछ क्या हो?
220 त राँगै हो।
पाहाडे नाइ जानु त टक्क होइन, घाम लागेको बेला आउँदा पो बाबा यस्तो दामी थियो बाटो,
भन्दा मान्दैनन्, अब जिद्दी फेरि खान छैन।
जिद्दी नै बेसी है।
अनि अब
जान सक्छौँ हामी यहाँबाट।
सक्छ।
यस्तो यस्तो घरहरू छ यो चाहिँ पुरानो पुरानो, यसरी चाहिँ मौलिकता झल्किन्छ यस पाँच थरको। बटारिसक्यो साथीहरूले यो त कता हो बाटो त हो। अनि त्यो भाइले बहिनीलाई चाहिँ कसरी ल्यायो त हौ? अब इलामको ड्राइभर राम्रो कि ताप्लेजुङको हेरौँ है त यहाँ।
तललाई छोडिदिने हो के ओह्रालोमा?
मोरङको ड्राइभरलाई ठिक हुने रहेछ हौ होइन भाइ? यहाँ एउटा त्यो
कहाँ ल्याएको है? कहाँ ल्याएको?
पाँच थरको लग लग ए यहाँ त अर्कै रहेछ नि त, स्टाइलै अर्कै रहेछ नि त नि। यी
मेरो कालो त
उकालो त उतालो त कोनी है कोनी। दाइ त झन् इजी आउनुभयो त नि। यहाँ दुईवटा घोडा रहेछ हौ यहाँनिर। कृष्ण भाइ भरे त घोडामाथि बाइक चढाएर जानुपर्छ होला हौ। यस्तो छ सुके पोखरी जाने बाटो, आउँदैछ केटाहरू। हामी सुके पोखरीको बाटोमा अन the way छौँ, पुग्नु कतिखेर पुग्छौँ। ए भान्जा भाइ के गर्छौ यार तिमी? के गरेको भाइ? भाइ के गरेको?
यसरी ल
म त के भन्दै थिएँ नि, हामी सुके पोखरीको बाटोमा जाँदैछु भनेको घोप्टाइदिइसक्यो साथीले।
यसरी लडा होइन,
म यसरी लडेँ, म यसरी
छिटो झर्दो रहेछ नि।
ओर्लिनु परेन त होइन, के हो के हो नि।
कहाँ त्यसरी कहाँ त्यसरी हुन्छ
ए कोल्टाइसक्यो त साथीले, साथीले कोल्टाइसक्यो त नि यो।
बाइक लड्छ क्या, अनि ओर्लिने होइन त पछाडिको मान्छे थामिन्छ क्या।
हो र हो र ए भाइ, तर तिमी त्यो धेरै कोल्टे भइसकेको थियो।
हेट, कहाँ लड्छ त्यो बाइक?
म त यता क्यामेरामा हिँड्दै भिडियो बनाउँदै थिएँ, तिमी
तपाईँ आत्तिएर ओर्लिनु हुँदो रहेछ। अमृत त त्यस्तो ओर्लिँदैन, लड्दै लड्दैन।
हो र
अनि कहाँ त्यो बाइक अघि पर पनि ओर्लिनु खोज्दै थियो चिप्ली त, पछाडिको मान्छे ठ्याक्कै अड्क्यो भने नि बाइक आफै अडाइन्छ क्या।
डर अँ भनेपछि समयको समय गर्नु तिमीलाई, लड्दा पनि समय राख्नु।
अँ लड्दैन हो, बाइकै लड्दैन,
ए ल ल लड्दैन ल।
किन भन्दा कन्ट्रोल हुन्छ नि त अगाडि, तर पछाडिको मान्छे छोडिएपछि नि बाइक हुत्तिन्छ र स्वात्तै जान्छ।
अँ यो फेरि राँगो आयो, राँगो इलामको राँगो हो यो।
योभन्दा माथि कति अप्ठ्यारो छ।
कति
त्यो निमा दाइ, त्यो निमा दाइले त अस्ति लब्रे कुटीमा नि यस्तै बनायो, आज पनि।
बिचरा यो सानो गाडी छ, सानो गाडीको चाहिँ माया गरौँ है। यसो यसो गरिहाल्छ साथी हो। अहिले त किन ओरिस भन्छ, क्वालिटी छ
हाल्यो क्या लिकमा।
लुचु ढिलो हुन्छ क्या अहिले फेरि।
लिकमा हाल त, लिकमा उयो त हो त, उयो सुके पोखरी उयो
हालेको थिएँ।
डाँडा उहाँ माथि हो होइन।
यो
निकै माथि डाँडो रहेछ, डाँडे पुग्नु सकिँदैन कि।
अब यो माथि यो घर सिरानको घर छ नि, त्यहाँबाट चाहिँ त्यो मान्छे हिँड्ने बाटोमा बाइक छिराउने हो होइन।
ए भइगयो त, जाउँ न।
के गर्ने हो त्यहाँ जाने हो कि?
छिराउने हो त, ए छिराउने हो त।
सकिन्छ भने लैजाउँ, जसले सक्छ त्यसले लानु, नसक्ने हिँड्ने आउने।
अस्ति त छिराएको, मैले डाँडै छिराएको होइन, जाउँ न। डबल त सकिँदैन, छिराइन्छु त, जाउँ न, कसले
सिङ्गल सिङ्गल अरू खुट्टा टेक्दै
सिङ्गल हो भने त त्यसो भए तलै राखौँ नि त, सबैजना हिँड्ने।
सक्दैन।
पारेन।
उहाँ बुझौँ एकचोटि, बुझौँ अनि के रहेछ।
बस भान्जा।
ओ भान्जा
ल फाइनली हामी चाहिँ सुके पोखरी आइसकेको छौँ। लड्दै ओर्दै चिप्लो बाटो, पहाडको माटो, यस्तै यस्तै रहेछ बाटो। हामी सुके पोखरी चाहिँ आइपुगिसक्यौँ। अर्को बाटो चाहिँ यता पथमार्ग बाटो पनि रहेछ। हामी चाहिँ अहिले यो के अरे यो गाडीकै बाटो आएको छ। यो चाहिँ हाम्रो सुके पोखरी। पहिला पहिला चाहिँ यहाँनिर हिउँ पनि पर्थ्यो, अब अहिले चाहिँ हिउँ सिउँ परेको छैन होइन। बाटो चाहिँ यस्तै छ, खाल्टो भिरालो ओह्रालो चिप्लो सबै रहेछ।
गाडी
फर्किनु भएको तपाईँहरू कहाँ पुगेर फर्किनु भएको? ल ल ल साथीहरू फर्किसक्यो, हामी भर्खर जाँदैछौँ। भाइ यो उकालो तान्छ हामीलाई।
तानेन भने ओर्लिने, तानेन भने ओर्लिने।
ए यो पनि 150 पो हो त हौ। केटा त रन्किँदै जाँदैछन्। यस भाइ, हाम्रो भाइ, मेरो भाइ एक्सपिरियन्स छ, बिस्तारै लान्छ हामीलाई होइन। बाटो चाहिँ यस्तो छ, रात परिसकिसक्यो, 6 बज्न आँटिसक्यो,
150।
1:50। अब यहाँबाट ओह्रालो झरेपछि कति बेला जस्तो लाग्छ?
यो चाहिँ ओर्लिउँ होला घाटीमा चाहिँ
भर्खर न त, रोक न त।
उकालो छ जस्तो छ हेर्नु त।
उकालो होइन भाइ, यो त लास्टै स्लिपी रोड भन्छ यसलाई भाइ, स्लिपी रोड। जान्छ जान्छ त यहाँ भन्दैछ भाइले। अहिले गइसकेको छैन। एनएस आइसकेको छ, एनएस आइसकेको छ। एनएसले कन्ट्रोल बटार्छ, यही हो एनएसको समस्या, यही हो एनएसको समस्या, त्यही हो।
खेलौँ न यहाँ, अनि
हेलो के गर्नु अरे भाइ, यो 220लाई चाहिँ केही हुँदैन है।
खेलौँ न।
यो 220 भनेको चाहिँ राजै हो, यसलाई चाहिँ केही हुँदैन होइन। चलो चलो पछाडि हिलो हानिसक्यो। यता 150को बिचोक छ। स्टार्टै बन्द भइसक्यो। यता 150 पुग्यो, 220 आउँदैछ। आज तान खुलाउने भयो। 220को त दमै छ। अर्को 220 अर्को यो एनएसको त यही हो बानी।
जाउँ न, जाउँ, गएन सघाउनु पर्छ त, आउनु न। अब आइ त हाल्यो। ल्याउँछ ल्याउँछ, सोचेर ल्याउने हो क्या।
अरे एनएसले देखायो है। एनएसले देखायो भनेको त। अब ऊ त्यसको पालो। दाइ ओरेर परिरहेछ।
अड्किसक्यो, कालै भइसक्यो।
कि म त चाहिँ तल फस्नु अरू अप्ठ्यारोमा कि सजिलोमा चाहिँ लड्नु हुँदैन है साथी।
कन्डो पटाएर क्या यसले।
आम्मामा यहाँ त
यता फेरि 220ले फेरि हिलो हानेर हो। मेरो ड्राइभर त गइसक्यो त नि।
अब मेरो राजा उयो गाडी, अब म त नसक्ने भयो, यहाँ तल खुट्टा ठोक्यो साह्रै।
कहाँ ठोक्यो लड्यो?
अघि तल ठोकेन त अनि।
हाम्रो 150को ड्राइभर चेन्ज हुँदैछ यहाँबाट चाहिँ।
माउन्ट बसको जस्तो हो हाम्रो भने।
होइन, लामो खुट्टा भएको मान्छेलाई दिनुपर्छ नि यार।
छ्याकछ्याकी जस्तो कि।
ए बाटो पनि रहेछ नि त।
ए माछ, ओइ ओइ ब्याजी कहाँ गएको ओइ?
यो बाटो त भरे चढ्दैन है, चढ्दैन है भरे यो बाटो। यो बाटो त भरे बाइक उचाल्नुपर्छ।
ए चढ्नु त चढ्छ यताबाट,
यतिकोमा के को चढ्दैन?
भरे अँध्यारोमा जिद्दी चाहिँ हुन्छ क्या, अहिले त ठिकै छ, उज्यालो छ कि।
चढ्छ चढ्छ चढ्छ, स्लिपी छैन नि त। अभिषेक दाइले आँट गरिसक्नुभयो त नि। केही छ भान्जा भाइ तिम्रो?
मेरो खुट्टा ठोक्यो कि अघि के हुनु अरू त यस्तो।
झरिसकेछ अरे बाइकको
जिम्मा लगाइसकिसकेको छ यतालाई। बाटो चाहिँ यस्तो छ है, यो बाटो हो यो। सिङ्गल सिङ्गल आउनु सिङ्गल।
अस्ति त्यतिको भिडियो हाल्नु आमा आत्तिरहेको यो भिडियो हाल्दा सक्यो।
यो बाटो छ है यहाँ चाहिँ, यहाँ यो चाहिँ बाटो है। यो बाटो भन्छ यो। ला मास सलाड डुबिसक्यो मेरो खुट्टा अघि,
एनएसले देखाउँछ, एनएसले।
एडभेन्चर हो नि।
जुत्तामा पानी छिर्नु थालिसक्यो। ए 220लाई त के हो र यो?
म त संसार हो क्या।
सर्ट हो। हामी चाहिँ यो कुन खालको एडभेन्चर हो हामीलाई मलाई पनि थाहा छैन होइन। यो चाहिँ मेरो लाइफको फर्स्ट टाइम पनि होला यस्तो। यो बाटो दाइ, यो बाटो हो, यो है बाटो हो दाइ।
फर्किने कसरी हो क्या? भरे फर्किने कसरी?
हिँडेको डरिएला उज्यालो छ, राति फर्क्यो।
यो फेरि एनएसको ड्राइभर हो,
उताबाट गर्नु नि, कस्तो यताबाट खिच्छ
यता 220को ड्राइभर हो। मेरो पनि त आउनु पर्यो नि त यार, क्यामराम्यान भएपछि त यो आफै अगाडि आयो त नि के गर्ने त हौ। पाटे नागी जाने बाटो पाँच थरको अफरोड लगभग यही जस्तो। साथीहरू सबै गयो, म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। भिडियो बनाउनु पर्ने अरे। तल खोला पनि छ है, बाटो चाहिँ यस्तो छ। साथीहरू अघि ए खुट्टा लागिसक्यो छ। यो नि पातले चिपाल्छ क्या यो, होइन दाइ? यो पातले चिपाल्छ क्या। साथीहरू के हो, नओर्लिने हो, नओर्लिने हो। आफै चिप्लिसकिसक्यो यार, यहाँ जुत्तामा पानी छिरिसक्यो है। कहाँ जानु? यो 220को हालत यस्तो छ है। यो फेरि भर्खर झिकेको यो नयाँ, यो ब्रान्ड न्यू है, ब्रान्ड न्यू। मान्छे बाटो यस्तो छ ल। बाटो मौसम यस्तो राम्ररी खुलेको छ नि,
स्वर्ग हेर्ने त स्वर्ग।
स्वर्ग हेर्ने भनेर देखाइदिउँ क्या हो ब्याजी। अहिले माथिबाट देखाइदिउँ टपबाट, घाम डुब्दै गरेको निकालिदिउँ होइन। हैसे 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 हैसे। यो 220लाई त फेरि यस्तो त नर्मल हो, नर्मल भएको त फसाइसक्यो साथीले।
ल ठेल्नै पर्ने बेला भयो यार यो त यार। खोइ त इलामको ड्राइभर यस्तै हो। हुन्छ
माटो लाउनु त बालुवा।
बाला चाहिँ कहाँबाट लाउनु यहाँनिर सिक्ने 220। ल डबलै आउने हो, डबलै
एकजना आउनु, एकजना।
अड्काइसक्यो तिनीहरू। ए जोतिरहेछ,
आमामा
एकछिन त हो, हेत्तरी अरूलिन्दिनु।
फेन चलिसक्यो।
चलिसक्यो मामा गर्ने।
अब यसको पालो छ, ढुङ्गा लिएर आउनु अरे उ यहाँ। फाइनली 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 लड्दै ओर्दै भए पनि हामी आइपुगिसक्यौँ होइन। लड्दै चिप्लिँदै ओर्दै
अनि इलाम त हो त।
इलाम हो यो। हौ एकछिन न यहाँ यताबाट जाने बाटो रहेछ
यहाँ हौ, यता आएर हौ।
मामा म फोटो खिचिहाल्छु।
यस्तो। लगभग हामी सबैजना यहाँ फाइनली आइपुगिसक्यौँ। दुःख पछिको सुख भनेको यही रहेछ है। स्वर्ग हेर्ने हो स्वर्ग, भाइ स्वर्ग हेर्ने हो स्वर्ग।
ल फाइनली गाइज हामी चाहिँ यहाँ पाटेनाङ्गी आइसकेका छौँ। यस्तो भइसकेको छ यहाँनिर। के हो बाइक लाने हो र? बाइक यहीँ छोडौँ न, किन लाने हो र? ल सनसेट यहाँ यस्तो निस्किन्छ है। राम राम।
हामी पाटेनागी
अब तेरे नाम वाला पोच हुन्छ होइन।
आइसकेको छौँ। पाटेनागी बबाल छ यहाँनिर,
खास यो गिटार खास तेरे नाम पोचको लागि नै लिएर आएको। एउटा फोटो भन्छ।
बबाल भिडियो बनाउँदैछ विक्रम सरले गिटार बजाएर।
ल यता मेरो नि खिच, यहाँ हेर है विक्रम सरको।
कस्तो गएको यार, ओइ भान्जा
ल यहाँनिर यस्तो खतरा खालको आइरहेछ होइन।
हजुर कस्तो कस्तो गएको?
कस्तो गएको त्यहाँ? अडियो रेकर्ड गर्नु परेन भने
हे टेरिका
गाउनु न भरे एउटा गाह्रो मिलाउँदा हुन्छ त।
होइन, गाउनेलाई होइन क्या, एउटा ट्युन मात्रै रेकर्ड गर्ने हो क्या।
ल भरे छुटे बजाएर हाल्ने हो क्या, नगर न।
बबाल भएको छ क्या। टोन ट्युन त हाल्ने हो क्या अर्कै। ए ए ए ए ए फटा ए, मलाई मामाले बोलाइसक्नुभयो है। म त कता चाहिँ कुद्नु हौ। हामी एउटा विक्रम सरको भिडियो बनाउँदैछौँ माथि गिटार बजाएको।
दामी आउँदो रहेछ।
यस्तो बवाल आएको छ, यस्तो बवाल छ नि यो ठाउँ, कसम भनेको कि। पारिपट्टि हेर्नु त, आम्मामा भ्यू त मारेको छ नि हौ भ्यूले त गाइस। बवाल छ, बवाल बवाल। मामा के गरिदिनु पर्यो मामा तपाईँलाई? हजुर
उसको टाउकोमा भेटियो, आकाशबाट जुका झर्दो रहेछ, हिउँ पर्छ भन्छन् कि, तर होइन, यो चाहिँ जुका पर्दो रहेछ के।
टाउकोमा जुका कसरी पुग्यो?
जुका पर्दो रहेछ क्या, के अरे पाटी नाकीमा।
भान्जा हो,
आमा फुलै फुल, कस्तो राम्रो गीत कसले चेन्ज गरेको यो?
फुलै फुलको बगैँचामा मेरी माया सरमे लाग्ला।
फुलको बगैँचा मेरी माया।
ल माथि माथि ल।
प्याजी
आउँदो रहेछ त नि।
खै देखाउन त।
नहीं मिल्ता
यहाँ प्यार जिन्दगी में
किसीको नहीं।
नहीं मिलता, यहाँ प्यार जिन्दगी
म ननिस्किनु अनि
निस्किन तिमी पनि
जिनको मिली
प्यार जिन्दगी। यो पनि हाल नि फेरि भान्जा मुजी, यस्तै नाच्न लागेको छौ कि फेरि? प्यार जिन्दगी
यो निमाको फोन हो, निमाको फोन हो क्या?
हो।
अरे वाट्सएपमा हाल्ने सबै आफ्नो आफ्नोबाट हाल्ने हो नि चाहिँ हाल्दैन।
कुन कुन हाल?
साङ्केतिक भाषा।
लडेको होइन, चिप्लेको। ढ्याङ्ग्रो पनि झरो।
अनि फेरि हाँस्नुभन्दा अगाडि एकचोटि।
तल्लोपट्टि रोड नभए भए त्यो ढ्याङ्ग्रो कहाँ पुग्थ्यो त? साँच्चै भनेको म त सोच्नै सक्दिनँ क्या।
मेटी धन कमाउनलाई गर्नु देश पनि बेरोजगारी, थाम्न सकिएन मनको भारी। ए भन सोल्टी बरोबर नडाटे, ए भन सोल्टी बरोबर नडाटे। बग्यो खोला बेसी झऱ्यो तिम्रो माया कलेजीमा डम्मै, बग्यो खोला बेसी झऱ्यो तिम्रो माया कलेजीमा डम्मै, पैसैमा पैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नडाटे, ए भन सोल्टी बरोबर नडाटे। रातो चोलो पाटुलीमा तिमीकै माया बस्यो, आँखैमा